Hello students, welcome back to my YouTube channel. आजको यस भिडियोमा म तपाईहरुलाई सेन्ट्रलाइज्ड एन्ड डिस्ट्रिब्युटेड डाटाबेस सिस्टमको बारेमा बताउन गइरहेको छु। अब यो टपिक के छ भने हाम्रो NEB class 12 computer science और कम्प्युटर कमर्स पढ्ने जति पनि स्टुडेन्टहरू छन् तिनीहरूको लागि मोस्ट इम्पोर्टेन्ट क्वेसन रहेको छ। यो चाहिँ हाम्रो 5 मार्क्समा सोध्ने गरेको छ हैन एनईबी को बोर्ड इक्जाममा। भने त्यसै गरी यो टपिक चाहिँ हाम्रो के छ भने कम्प्युटर इन्जिनियरिङ, त्यसै गरी बीएससी सीएसआईटी, त्यसै गरी हाम्रो बीएड सीएसआईटी, त्यसै गरी बीसीए अथवा बीआईटी स्टुडेन्ट जति पनि हाम्रो IT related सब्जेक्टहरू छन् त्यो सब्जेक्टमा डाटाबेस म्यानेजमेन्ट सिस्टम अन्तर्गत रहेको यो टपिक चाहिँ एकदमै इम्पोर्टेन्ट रहेको छ। यो हाम्रो डिफ्रेन्ट इक्जाम जस्तै हाम्रो एनईबी को क्लास 12 को कम्प्युटर साइन्स और कम्प्युटर कमर्स, त्यसै गरी मैले भनिसकेँ हैन जस्तै इन्जिनियरिङ, बीआईटी, बीसीए यो सब्जेक्टमा चाहिँ म्याक्सिमम सोध्ने क्वेसन हो है। त्यही भएर यदि भोलि तपाईहरु ब्याचलर लेभलमा गएर कुनै IT subject पढ्ने सोच बनाउनु भएको छ भने यो टपिक चाहिँ एकदमै इम्पोर्टेन्ट रहेको छ। त्यही भएर राम्रोसँग ध्यान दिनुहोला है त। ल अब जाउँ हामीहरू हाम्रो टपिकतर्फ। अब हाम्रो टपिकमा भनेको छ जस्तै differences between centralized and distributed database system. हाम्रो सेन्ट्रलाइज्ड र डिस्ट्रिब्युटेड डाटाबेस सिस्टममा के डिफ्रेन्सेस छन् त त्यसको बारेमा हामीहरू डिस्कसन गर्नेछौँ। त्यसभन्दा पहिले हामी चाहिँ डाटाबेस सिस्टम भनेको के हो त्यसको बारेमा अलिकति बुझौँ है। डाटाबेस सिस्टम भनेको के हो भने एउटा त्यस्तो सिस्टम जसमा चाहिँ हामी के गर्छौँ, हाम्रो डाटालाई चाहिँ स्टोर गर्छौँ। अब त्यो डाटा स्टोर गर्ने तरिका डिफ्रेन्ट हुन सक्छन्, जस्तै हामीहरू चाहिँ सेन्ट्रलाइज फर्ममा पनि स्टोर गर्न सक्छौँ अनि डिस्ट्रिब्युटेड फर्ममा पनि हामीले आफ्नो डाटाहरूलाई स्टोर गर्न सक्छौँ एउटा सिस्टमभित्र है। त अब हाम्रो सेन्ट्रलाइज डाटाबेस सिस्टममा चाहिँ कसरी डाटा स्टोर गरिन्छ र डिस्ट्रिब्युटेड डाटाबेसमा चाहिँ डाटा कसरी स्टोर गरिन्छ, यो दुवै बिच के के भिन्नताहरू छन्, के के डिफ्रेन्सेसहरू छन्, त्यसबारेमा चाहिँ अब हामीहरू डिस्कसन गर्नेछौँ है। ल अब हेरौँ, यहाँ मैले सेन्ट्रलाइज्ड डाटाबेस सिस्टम र डिस्ट्रिब्युटेड डाटाबेस सिस्टमको फिगर चाहिँ बनाएर राखेको छु। अब म चाहिँ यो फिगरलाई चाहिँ एक्सप्लेन गर्नेछु, त्यसपछि तपाईहरुलाई चाहिँ सेन्ट्रलाइज्ड डाटाबेस सिस्टम र डिस्ट्रिब्युटेड डाटाबेस सिस्टम बीच चाहिँ के डिफ्रेन्सेस छन् त्यो चाहिँ तपाईहरुलाई क्लियर हुनेछ है। ल अब जाउँ हामीहरू फिगर एक्सप्लेनेसनतर्फ। अब हाम्रो सेन्ट्रलाइज्ड डाटाबेस सिस्टममा के हुन्छ भने जस्तै नामबाटै क्लियर छ सेन्ट्रलाइज्ड। सेन्ट्रलाइज मिनिङ यहाँ चाहिँ के हुन्छ भने एउटा सर्भर चाहिँ के हुन्छ सेन्टरमा हुन्छ हाम्रो डिफ्रेन्ट नोडहरूको बिचमा हैन। त हाम्रो डिफ्रेन्ट के हुन्छ यहाँ नोडहरू हुन्छन्, त्यो नोडको के हुन्छ बिचमा के हुन्छ एउटा सर्भर हुन्छ, जुन सर्भरले चाहिँ के गर्छ हाम्रो चाहिँ डाटाहरूलाई चाहिँ स्टोर गरेर राखेको हुन्छ। र यो सर्भरले चाहिँ के गर्छ भने अब यहाँ भएका जति पनि डाटाहरू हुन्छन् त्यो डाटालाई चाहिँ के गर्छ यो आफूसँग कनेक्टेड भएका नोडहरूलाई के गर्छ सेयर गर्छ। अब यो नोड भनेको के हो भने नोड भनेको हाम्रो कम्प्युटर पनि हुनसक्छ, ल्यापटप पनि हुनसक्छ, मोबाइल पनि हुनसक्छ, कुनै पनि डिभाइसेसहरू हुन सक्छन् जुन चाहिँ के हुन्छ सर्भरसँग कनेक्टेड हुन्छ। अब यहाँ सर्भर के हुन्छ सेन्टरमा हुन्छ, जस्तै यहाँ मैले फिगरमा बनाएर राखेको छु हैन, बुझ्यो हैन। अब यो जस्तै एउटा नोड 1 कनेक्ट छ, यसमा नोड 2, नोड 3, नोड 4 यो सबै के छन् त हाम्रो एउटा सर्भरमा चाहिँ के छन् कनेक्ट छन् हैन। अब यो सर्भरले के गर्छ डाटाहरू चाहिँ के गर्छ आफूसँग कनेक्ट भएका नोडहरूलाई चाहिँ के गर्छ सेयर गर्ने गर्छ। यसरी चाहिँ के हुन्छ सेन्ट्रलाइज डाटाबेस सिस्टममा चाहिँ के हुन्छन् डाटाहरू चाहिँ सर्भरमा स्टोर हुन्छन् र सर्भरमा स्टोर भएका डाटाहरू के हुन्छन् डिफ्रेन्ट नोडहरू अथवा डिफ्रेन्ट कम्प्युटरहरूमा के हुन्छन् सेयर हुन्छन् है। यो भयो हाम्रो सेन्ट्रलाइज डाटाबेस सिस्टम। अब त्यसै गरी हामीहरू हेरौँ डिस्ट्रिब्युटेड डाटाबेस सिस्टम। अब यो डिस्ट्रिब्युटेड डाटाबेस सिस्टम नामबाट क्लियर छ, डिस्ट्रिब्युटेड भनेको छरिएर बसेको हुन्छ कि यहाँ एउटा सेन्ट्रलाइज्ड सर्भर भन्ने हुँदैन, यहाँ कुनै एउटा स्पेसल सर्भर भन्ने हुँदैन कि यहाँ के हुन्छन् भने डिफ्रेन्ट के हुन्छ नोडहरू हुन्छन्, त्यो नोडसँग के हुन्छ आफ्नै के हुन्छ एउटा सर्भर हुन्छ, जुन सर्भरमा चाहिँ के हुन्छ डाटाहरू स्टोर भएका हुन्छन् कि। अब यो नोडमा पनि के हुन्छ एउटा सर्भर हुन्छ, त्यो सर्भरमा के हुन्छन् डाटा फाइलहरू स्टोर हुन्छन् भने यसमा पनि के हुन्छ डाटा फाइलहरू स्टोर हुन्छन्, यसमा पनि डाटा फाइलहरू स्टोर हुन्छन्, यसमा पनि डिफ्रेन्ट डाटा फाइलहरू स्टोर हुन्छन्, यसै गरी यसमा पनि स्टोर हुन्छन्, यसै गरी यसमा पनि, यसमा पनि र के हुन्छन् जति पनि कम्प्युटर छन् सबमा के हुन्छ आफ्नो आफ्नो के हुन्छ डाटाहरू स्टोर भएका हुन्छन् कि। यहाँ चाहिँ कुनै एउटा सेन्ट्रलाइज्ड सर्भर हुँदैन जसले चाहिँ अरू कम्प्युटरहरूलाई चाहिँ डाटाहरू चाहिँ सेयर गर्न सकोस् हैन। त यहाँ के हुन्छ हरेकसँग के हुन्छ आफ्नो डाटाबेस सर्भर हुन्छ है। त्यही भएर यसलाई के भन्छ हामीहरू डिस्ट्रिब्युटेड डाटाबेस सिस्टम। अब यसमा के हुन्छ भने जस्तै मलाई चाहिँ के चाहियो नोड 4 मा चाहिँ नोड 1 देखि कुनै डाटा चाहियो भने नोड 1 ले के गर्छ नोड 2 लाई पठाउँछ, नोड 2 ले के गर्छ नोड 4 लाई पठाउँछ। यसरी के हुन्छ डाटाहरू के हुन्छन् सेयर हुन्छन् कि यसमा कुनै एउटा स्पेसलाइज्ड सर्भर हुँदैन जसले चाहिँ के गरोस् डाटाहरू चाहिँ सेयर गर्ने काम गरोस्। यहाँ भएका सबै नोडहरूले के गर्छन् एक आपसमा के गर्छन् आफै चाहिँ के गर्छन् कनेक्सन गर्छन् र डाटाहरू के गर्छन् सेयर गर्ने गर्छन् है।
यो चाहिँ भयो हाम्रो डिस्ट्रिब्युटेड डाटाबेस सिस्टम। अब जस्तै सेन्ट्रलाइज डाटाबेस सिस्टमको इक्जाम्पल के छ भने ब्याङ्किङ सिस्टम हैन, जस्तै ब्याङ्किङ सिस्टम भयो, लाइब्रेरी म्यानेजमेन्ट सिस्टम भयो। यो भनेको के हुन् भने हाम्रो सेन्ट्रलाइज डाटाबेस सिस्टम हुन् के। जस्तै हामीहरू ब्याङ्कमा जान्छौँ भने त्यहाँ ब्याङ्कमा के हुन्छ, एउटा मेन सर्भर हुन्छ, त्यो सर्भरले के गरिराखेको हुन्छ, त्यहाँ काम गर्ने जति पनि इम्प्लोइहरू हुन्छन् सबै इम्प्लोइको कम्प्युटरमा के गरिराखेको हुन्छ, डाटाहरू फाइलहरू के गरिराखेको हुन्छ त सेयर गरिराखेको हुन्छ कि। एउटा मात्र के हुन्छ, सर्भर हुन्छ, त्यसले चाहिँ सबै इम्प्लोइका कम्प्युटरलाई चाहिँ डाटाहरू पठाइरहेको हुन्छ भने। त्यसै गरी डिस्ट्रिब्युटेड डाटाबेस सिस्टमका इक्जाम्पलहरू के हुन् त फेसबुक, ट्विटर। अब यो फेसबुक ट्विटर किन भयो भने किनकि यो फेसबुक ट्विटरको एउटा सिङ्गल सर्भर हुँदैन कि, यसका के हुन्छन् मल्टिपल सर्भरहरू हुन्छन्। जस्तै मैले यहाँ भने डिस्ट्रिब्युटेड डाटाबेस सिस्टममा चाहिँ के हुन्छ, डिफ्रेन्ट के हुन्छन् मल्टिपल सर्भरहरू हुन्छन् जुन चाहिँ अलग अलग ठाउँमा चाहिँ के भएका हुन्छन्, राखिएका हुन्छन् हैन। त्यसै गरी फेसबुक ट्विटरको पनि के हुन्छन् त मल्टिपल सर्भरहरू हुन्छन् जुन चाहिँ अलग अलग लोकेसनहरूमा चाहिँ राखिएको हुन्छ के। त्यही भएर चाहिँ हामीहरू के भन्न सक्छौँ, फेसबुक ट्विटर चाहिँ हाम्रो के पर्छ, डिस्ट्रिब्युटेड डाटाबेस सिस्टमभित्र पर्छ भने। जस्तै banking system, library management system, जस्तै हस्पिटल म्यानेजमेन्ट सिस्टम, त्यस्ता ठाउँमा चाहिँ के गरिन्छ भने सेन्ट्रलाइज्ड डाटाबेस सिस्टमको चाहिँ युज गरिन्छ है। ल अब जाउँ हामीहरू मेन डिफ्रेन्सेसतर्फ है। जस्तै हाम्रो सेन्ट्रलाइज डाटाबेस सिस्टम छ, एउटा चाहिँ हाम्रो के छ डिस्ट्रिब्युटेड डाटाबेस सिस्टम। अब सेन्ट्रलाइज डाटाबेस सिस्टम के हुन्छ, सिम्पल टाइपको हुन्छ कि, सिम्पल हुन्छ। जस्तै हाम्रो चाहिँ यहाँ के छ, एउटा मात्र सर्भर छ, त्योसँग के छन् यहाँ चाहिँ हाम्रो के छन् कम्प्युटरहरू नोडहरू के छन् कनेक्टेड छन् हैन। भने डिस्ट्रिब्युटेड डाटाबेस सिस्टम के हुन्छ, कम्प्लेक्स टाइपको हुन्छ कि। यहाँ हेर है, यहाँ के छ कम्प्लेक्स फिगरै के छ कम्प्लेक्स छ नि, फिगरबाटै बुझ्न सकिन्छ। यो चाहिँ के हुन्छ डिस्ट्रिब्युटेड डाटाबेस सिस्टम के हुन्छ कम्प्लेक्स हुन्छ कि। यहाँ डिफ्रेन्ट लोकेसनमा के हुन्छन् डिफ्रेन्ट कम्प्युटरहरू राखिएका हुन्छन्, त्यसले गर्दा चाहिँ के बनाइदिन्छ यसलाई चाहिँ अलि कम्प्लेक्स बनाइदिएको हुन्छ है। त्यसै गरी सेकेन्डमा छ it is a database located at one central location that is one server that serves all users. के भनेको छ, सेन्ट्रलाइज डाटाबेस सिस्टम भनेको एउटा के हो त डाटाबेस हो जुन चाहिँ के हुन्छ located at one central location, जुन चाहिँ के गरेको हुन्छ एउटा लोकेसनमा, सेन्ट्रल लोकेसनमा के गरिएको हुन्छ लोकेटेड गरिएको हुन्छ, राखिएको हुन्छ। जस्तै यहाँ हेर है, एउटा डाटाबेस छ जुन चाहिँ के गरिएको छ हाम्रो चाहिँ सेन्ट्रल लोकेसनमा चाहिँ राखिएको छ हैन। जस्तै हाम्रो इक्जाम्पल सर्भर, हामीले चाहिँ यहाँ सर्भर भनेर बताएका थिए भने that serves all users, जसले के गर्छ यो सर्भरले के गर्छ त जति पनि युजरहरू छन्, यो नोडहरू भनेका युजरहरू हुन्, यो नोडहरूलाई के गर्छ यसले, यो सर्भरले के गर्छ सर्भ गर्छ, के गर्छ सर्भ फाइलहरू सर्भ गर्छ। त्यसै गरी डिस्ट्रिब्युटेड डाटाबेस सिस्टममा के भनेको छ भने a database system where data is stored across multiple locations but managed as a single database. के भनेको छ, यो हाम्रो डिस्ट्रिब्युटेड डाटाबेस सिस्टम भनेको एउटा त्यस्तो डाटाबेस सिस्टम हो जहाँ चाहिँ वेयर जहाँ के हुन्छ data is stored across multiple locations, के हुन्छ जहाँ डाटाहरू के हुन्छन् मल्टिपल लोकेसनमा के हुन्छन् स्टोर्ड हुन्छन्। जस्तै मैले फिगरमा भनेको थिएँ यहाँ चाहिँ डिस्ट्रिब्युटेड डाटाबेस सिस्टममा के हुन्छन् डाटाहरू के हुन्छन् डिफ्रेन्ट लोकेसनमा, जस्तै नोड वानमा पनि स्टोर हुनसक्छ, यहाँ पनि हुनसक्छ, यहाँ पनि हुनसक्छ, किनकि यसमा के हुन्छन् सबैमा के हुन्छन् अलग अलग के हुन्छन् सर्भरहरू हुन्छन् जुन चाहिँ के गरिएका हुन्छन् डिफ्रेन्ट लोकेसनमा राखिएका हुन्छन्। त्यही भएर के भनेको भने यो भनेको एउटा त्यस्तो डाटाबेस सिस्टम हो जहाँ चाहिँ डाटाहरू के हुन्छन् मल्टिपल लोकेसनमा, कुनै पनि लोकेसनमा चाहिँ के भएका हुन्छन् स्टोर गरिएका हुन्छन्, but managed as a single database. के भनेको छ तर यो के हुन्छ यसरी म्यानेज गरिन्छ कि यो चाहिँ हामीलाई के लाग्छ एउटा सिङ्गल डाटाबेस जस्तो लाग्छ कि। जस्तै हामीहरू फेसबुक चलाइराखेका हुन्छौँ तर फेसबुक चलाउने बेला चाहिँ हामीलाई यस्तो फिल हुन्छ कि हामीहरू चाहिँ एउटा डाटाबेसदेखि हामीहरू डाटाहरू के गर्दैछौँ एक्सेस गर्दैछौँ जस्तो लाग्छ। तर एक्चुअली के हुन्छ भने हामीहरू कुनै बेला कुनै लोकेसनदेखि डाटा एक्सेस गरिराखेका हुन्छौँ भने कुनै बेला अरू लोकेसनदेखि डाटाहरू एक्सेस गरिराखेका हुन्छौँ कि, तर हामीलाई यस्तो फिल हुन्छ कि हामीहरू चाहिँ एउटै लोकेसनदेखि डाटा चाहिँ के गर्दैछौँ एक्सेस गर्दैछौँ जस्तो लाग्छ कि है। यो भन्न खोजेको हो यहाँ। अब त्यसै गरी थर्डमा चाहिँ हाम्रो कन्टेन्ट्स ओन्ली वान सर्भर। अब योमा के हुन्छ एउटा मात्र सर्भर हुन्छ, मैले अघि भनिसकेँ फिगरमा हैन। अब त्यसै गरी डिस्ट्रिब्युटेड डाटाबेस सिस्टममा के भनेको छ भने contains servers in several locations. के भनेको छ यहाँ चाहिँ के हुन्छन् सर्भरहरू के हुन्छन् सेभरल लोकेसनमा राखिएका हुन्छन्। जस्तै मैले के भनेको थिएँ यहाँ पनि सर्भर हुन्छ, यहाँ पनि सर्भर हुन्छ, यसको यहाँ पनि सर्भर हुन्छ, यहाँ पनि सर्भर हुन्छ। That means के हुन्छ भने यसमा चाहिँ सर्भरहरू के हुन्छन् डिफ्रेन्ट लोकेसनमा के गरिएका हुन्छन् राखिएका हुन्छन् है, त्यो भन्न खोजेको हो। त्यसै गरी अब फोर्थमा के भनेको छ भने हाम्रो सुइटेबल फर स्मल अर्गनाइजेसन्स। जस्तै यो के हुन्छ स्मल अर्गनाइजेसन, जस्तै हाम्रो ब्याङ्किङ सिस्टम भयो, जस्तै स्कुल म्यानेजमेन्ट सिस्टम भयो, लाइब्रेरी म्यानेजमेन्ट सिस्टम, यो भनेको के हो एउटा सानो अर्गनाइजेसनको लागि युज हुने डाटाबेस सिस्टम हो हाम्रो सेन्ट्रलाइज डाटाबेस सिस्टम भने। त्यसै गरी डिस्ट्रिब्युटेड डाटाबेस सिस्टम भनेको हाम्रो सुइटेबल फर लार्ज अर्गनाइजेसन्स। जस्तै हाम्रो लार्ज अर्गनाइजेसन भनेको जस्तै हाम्रो फेसबुक भयो, हाम्रो ट्विटर भयो हैन, यी अर्गनाइजेसन भनेको के हो त लार्ज अर्गनाइजेसन हुन् जसमा चाहिँ के युज भएको हुन्छ त हाम्रो डिस्ट्रिब्युटेड डाटाबेस सिस्टम युज भएको हुन्छ है। अब त्यसै गरी 5मा के भनेको छ भने less chance of data lost that is high secure। के हुन्छ भने अब सेन्ट्रलाइज डाटाबेस सिस्टममा के हुन्छ भने हाम्रो less chance of data lost, यहाँ चाहिँ डाटा लोस्ट हुने जुन चान्स हुन्छ नि डाटा लोस्ट यहाँ चाहिँ धेरै कम हुन्छ, किनकि यहाँ के हुन्छ हाई सेक्युरिटी हुन्छ कि हाई सेक्योर हुन्छ यो, किनकि यहाँ एउटा सिङ्गल सर्भर छ, एउटा सिङ्गल सर्भर छ भने अब हामीलाई चाहिँ यो सर्भरलाई चाहिँ सेक्योर बनाउन के हुने भयो कम टाइम लाग्ने भयो र यसलाई हामीहरू चाहिँ के गर्न सक्ने भयो धेरै सेक्योर बनाउन सक्ने भयो। त्यही भएर चाहिँ यहाँ डाटा लोस्ट हुने चान्सेस के हुन्छ धेरै कम हुन्छ है। भने त्यसै गरी डिस्ट्रिब्युटेड डाटाबेस सिस्टममा के हुन्छ भने more chances of data hacking अथवा lost that is less secure। अब यो चाहिँ के हुन्छ लेस सेक्योर हुन्छ, यहाँ चाहिँ हाम्रो डाटा ह्याकिङ हुने डाटा लोस्ट हुने चान्स के हुन्छ धेरै हुन्छ, किनभने यहाँ हाम्रो के हुन्छ भने हाम्रो सर्भरहरू के हुन्छन् डिफ्रेन्ट लोकेसनमा के भएका हुन्छन् छरिएर बसेका हुन्छन् भने अब सबै सर्भरलाई चाहिँ हामीले चाहिँ के सेक्युरिटी दिन चाहिँ अलिक के हुन्छ गाह्रो हुन्छ कि, त्यही भएर त्यति सेक्योर हुँदैन यो। त्यही भएर यहाँ चाहिँ ह्याकिङ हुने हाम्रो डाटा लोस्ट हुने चान्स के हुन्छ यसमा धेरै हुन्छ कि योमा। जस्तै हाम्रो हुन्छ नि ब्याङ्किङ सिस्टम धेरै कम, धेरैभन्दा पनि धेरै कम के हुन्छ त्यसमा भएका डाटाहरू ह्याक हुने चान्स हुन्छ भने हाम्रो जस्तै फेसबुकमा भएका डाटाहरू हाम्रो के हुन्छ इजिली के हुन्छ हाम्रो कुनै बेला ह्याक हुन सक्छ नि, हामीले देखेको इक्जाम्पलहरू धेरै छन् होइन, त्यो भन्नु खोजेको हो। त्यसै गरी के छ 6मा के छ failure of server makes whole system down। अब यहाँ के भनेको हो भने यदि हाम्रो चाहिँ के हुन्छ फेलियर अफ सर्भर, यदि हाम्रो चाहिँ सर्भर फेल हुन्छ भने होल सिस्टम के हुन्छ डाउन हुन्छ। यदि यहाँ चाहिँ हाम्रो मानौ सर्भर डाउन भयो अथवा सर्भर के भयो फेलियर भयो भने अब यहाँ हाम्रो के हुन्छ सबै सिस्टम के हुन्छ फेल हुन्छ, किनकि यो डाटा नै जसमा बसेको छ सर्भरमा त्यो डाटा सर्भर नै हाम्रो चाहिँ बिग्रियो भने अब यहाँ चाहिँ डाटाहरू यो कम्प्युटरलाई कसले दिने त होइन। त यहाँ चाहिँ अब के हुन्छ हाम्रो यदि चाहिँ हाम्रो सर्भर चाहिँ डाउन भयो अथवा हाम्रो चाहिँ फेलियर भयो भने हाम्रो यहाँ चाहिँ पुरै सिस्टम के हुन्छ डाउन हुन्छ। त्यसै गरी डिस्ट्रिब्युटेड डाटाबेस सिस्टममा के भनेको छ भने failure of one server does not make the whole system down। यदि यहाँ चाहिँ के भयो एउटा सर्भर चाहिँ फेल भयो भने does not make the whole system down, यसले चाहिँ पुरै सिस्टम चाहिँ डाउन गर्दैन भन्न खोजेको। किनभने यदि मानौ के भयो यसको सिस्टम चाहिँ के भयो यसको सर्भर चाहिँ के भयो फेलियर भयो भने अब यसले के गर्छ मानौ यसदेखि कोही डाटा माग्दैछ भने अब यसले के गर्न सक्छ अरू कम्प्युटरदेखि माग्न सक्छ, किनकि अरू कम्प्युटरमा पनि के छन् त सर्भरहरू छन्, सर्भरमा के छन् डाटा स्टोर छन् भने यो सिस्टम फेल भयो भने यसले के गर्न सक्छ अरू सिस्टमदेखि माग्न सक्छ होइन। त्यही भएर चाहिँ यहाँ के हुन्छ भने हाम्रो एउटा सिस्टम एउटा सर्भर फेल भयो भन्दैमा पुरै सिस्टम चाहिँ डाउन हुँदैन। अब त्यसै गरी हाम्रो 7मा के भनेको छ भने हाम्रो सेन्ट्रलाइज डाटाबेस सिस्टममा हाम्रो 7मा के छ भने मेन्टेनेन्स is easy. यहाँ चाहिँ के हुन्छ सेन्ट्रलाइज्ड डाटाबेस सिस्टममा के हुन्छ मेन्टेनेन्स गर्न के हुन्छ धेरै इजी हुन्छ, किनभने हाम्रो यहाँ चाहिँ के छ एउटा मात्र सर्भर छ होइन, एउटा मात्र सर्भर छ, त्यही भएर चाहिँ हामीलाई यसलाई मेन्टेनेन्स गर्न पनि के हुन्छ धेरै इजी हुने भयो भने हाम्रो चाहिँ त्यसै गरी डिस्ट्रिब्युटेड डाटाबेस सिस्टमको सेभेन्थ पोइन्टमा के भनेको छ भने मेन्टेनेन्स is not easy. यहाँ चाहिँ मेन्टेनेन्स इजी हुँदैन भन्यो क्या, किनभने यहाँ के छ हाम्रो धेरै के छन् सर्भरहरू छन् जुन चाहिँ के छन् डिफ्रेन्ट लोकेसनमा स्टोर भएका छन् भने अब त्यो डिफ्रेन्ट लोकेसनमा भएका सर्भरहरूलाई चाहिँ मेन्टेनेन्स गर्न अलिक गाह्रै हुन्छ कि, किनकि यहाँ त के थियो एउटा मात्र सर्भर थियो, त्यही भएर मेन्टेनेन्स गर्न इजी भयो। त्यसै गरी यहाँ चाहिँ के छन् डिफ्रेन्ट लोकेसनमा के छन् हाम्रो सर्भर छन् भने अब त्यो सबैलाई मेन्टेनेन्स गर्न त के हुने भयो हामीलाई अभियसली के हुने भयो हाम्रो इजी हुने भएन, त्यही भन्न खोजेको है। अब लास्ट पोइन्ट के रहेको छ भने सेन्ट्रलाइज डाटाबेस सिस्टमको data traffic rate is high. That means यसमा के हुन्छ भने डाटा ट्राफिक रेट चाहिँ धेरै हाई हुन्छ। त्यसको मिनिङ के भयो भने अब यहाँ हेर है, जस्तै यहाँ के छ एउटा सर्भर छ, अब यहाँ एउटा मात्र सर्भर छ, यो सर्भरदेखि के माग्दैछन् चारवटा नोडले के माग्दैछन् डाटाहरू माग्दैछन् भने अब एकैचोटि मानौ सबैले चाहिँ डाटा माग्यो भने अब यहाँ चाहिँ के हुने भयो ट्राफिक धेरै हुने भयो कि, किनकि एउटा मात्र सर्भर छ, एउटा सर्भर मात्र छ भने सबैले एकैचोटि माग्यो भने यहाँ चाहिँ के हुने भयो अभियसली यहाँ भिड हुने भयो भने त्यही भएर यहाँ चाहिँ डाटा ट्राफिक चाहिँ धेरै हाई हुन्छ भन्न खोजेको हो है। त्यसै गरी डिस्ट्रिब्युटेड डाटाबेस सिस्टमको लास्ट पोइन्टमा के भनेको छ भने data traffic rate is low. यहाँ चाहिँ के हुन्छ डाटा ट्राफिक रेट धेरै लो हुन्छ भन्यो। कसरी भने यहाँ चाहिँ के हुन्छन् डिफ्रेन्ट के हुन्छन् सर्भरहरू हुन्छन् होइन। अब मानौ यो नोड टूले के गर्नु छ एउटा डाटा माग्नु छ भने यसले यहाँदेखि पनि माग्न सक्छ, यहाँदेखि पनि माग्न सक्छ होइन, यहाँदेखि पनि माग्न सक्छ, के छ धेरै अप्सन छन् कि। त अब धेरै अप्सन छन् भने अब यहाँ चाहिँ के हुने भयो ट्राफिक पनि के हुने भयो धेरै कम हुने भयो कि, किनकि मानौ एउटा बाटो छ भने त्यो बाटोदेखि अब धेरै प्यासेन्जर जाँदैछन् भने त्यहाँ चाहिँ ट्राफिक धेरै हाई हुने हो। मानौ त्यहीँनिर के छन् धेरै बाटो छन् भने अब त्यहाँ चाहिँ धेरै ट्राफिक हुने भएन नि। त्यस्तै यहाँ पनि हो क्या। यहाँ के हुन्छ भने अब यसले चाहिँ डाटा माग्नु पऱ्यो भने यसलाई चाहिँ के छन् धेरै अप्सनहरू छन्, त्यही भएर यसले कहीँदेखि पनि माग्न सक्छ। त्यही भएर यहाँ चाहिँ के हुन्छ डाटा ट्राफिक के हुन्छ धेरै के हुन्छ लो हुने गर्छ है। ल यस भिडियोमा चाहिँ सेन्ट्रलाइज डाटाबेस सिस्टम र डिस्ट्रिब्युटेड डाटाबेस सिस्टम बिचको डिफ्रेन्सेस यति नै राखेको छु मैले। यदि तपाईँहरूलाई योभन्दा पनि बढी चाहियो भने तपाईँहरू डिफ्रेन्ट साइटदेखि योभन्दा पनि बढी डिफ्रेन्सेसहरू भेटाउन सक्नुहुन्छ, यदि चाहियो भने सर्च गर्नुहोला। अब आजको यस भिडियोमा यति नै रहेको छ। मैले स्टार्टिङमै भनेको थिएँ यो सेन्ट्रलाइज डाटाबेस सिस्टम र डिस्ट्रिब्युटेड डाटाबेस सिस्टम एकदमै इम्पोर्टेन्ट टपिक हो हाम्रो डाटाबेस म्यानेजमेन्ट सिस्टमको, हैन। यदि तपाईँले चाहिँ भोलिको दिन IT फिल्डमा जानु छ भने त्यो IT फिल्डमा पनि के हुन्छ धेरै युजफुल हुन्छ। अब क्लास 12 को लागि त एकदमै मोस्ट इम्पोर्टेन्ट क्वेसन भइ नै हाल्यो, त्यही भएर राम्रोसँग यो क्वेसनलाई चाहिँ पढेर बुझेर जानु होला। यो लगभग आउने चान्स धेरै हुन्छ है इक्जाममा। ल आज यति नै गरौँ। यदि भिडियो हेल्पफुल लाग्यो भने आफ्नो साथीहरूलाई पनि सेयर गरिदिनु होला र सँगसँगै यो भिडियोलाई लाइक पनि गरिदिनु होला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। Thank you for watching, thank you for supporting, see you next video.